मर्निङ, सुप्रभात। सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म शान्ति। आज म फेरि एउटा नयाँ अभ्यास गर्न लागिरहेको छु। हामीलाई रोग लाग्ने कारणहरूमध्ये सबैभन्दा मुख्य कारण हामीभित्रको पीर, चिन्ता,तनाव, छटपटी, डराउने यस्ता खालका चाहिँ यो कारणले गर्दाखेरि अरू बढ्ता हामीलाई चाहिँ रोग चाहिँ फैलिन सक्छ। स्वयं त्यो आफै पनि रोग हो, चिन्ता गर्नु त्यो आफै रोग हो, पीर आफै रोग हो, होइन? अनि एकदम मनमा कुरा धेरै खेल्नु र त्यसको एकदम तनाव चाहिँ एकदम हुनु त्यो आफै रोग हो। अझ त्यसको कारणले गर्दा अरू बढ्ता अरू रोगहरू चाहिँ हामीलाई चाहिँ अरू लाग्न सक्छ र हामी एकदमै कमजोर हुन्छौँ। हाम्रो चाहिँ विकासमा यसले धेरै हामीलाई चाहिँ असर पार्छ, हाम्रो उन्नति, प्रगति, सुख, शान्ति भन्ने। त्यसकारण सबभन्दा पहिले कुरा हामीले आफूलाई स्वस्थ राख्नको निम्ति हामीमा भएको, मनमा भएको चिन्ता, यस्तो दिमागमा भएको तनावहरू यो सबै चाहिँ यो हटाउनको लागि हामीले शान्त बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यो मनलाई चाहिँ शान्त बनाउनुको निम्ति हामी के के उपाय गर्न सक्छौँ त? थोरै प्राणायामको अभ्यास म गर्न लागिरहेको छु। र हाम्रा चाहिँ सबै घरहरूमा यो खालको चाहिँ समस्या छ। स्वयं आफूलाई याद गर्नु त, स्वयं आफू हामी मानसिक रूपमा हामी कति सन्तुलित हुन सक्छौँ, हामी चाहिँ भावनात्मक रूपमा हामी कति अरूलाई चाहिँ प्रेम गर्ने, दया गर्ने, करुणा गर्ने भाव चाहिँ गर्न सक्छौँ। यो सबै यो कमजोरीहरू हो। हाम्रा चाहिँ कमजोरीहरूलाई यो एक खालको रोग नै हो र यो रोग मात्रै होइन, यो महारोग हो। यसलाई चाहिँ हटाउनुको निम्ति हामी घर घरबाट चाहिँ चिन्ता,तनाव, होइन, त्यसलाई चाहिँ हटाउनको निम्ति हामीले कम्तीमा घर घरमा यो एउटा प्राणायाम गर्ने एउटा संस्कारलाई हामीले फैलाउन सक्यौँ भने, अनि सँगसँगै त्यसपछि आफूलाई शान्त बनाएर ध्यानमा लान सक्यौँ भने यो सबै कुराको चाहिँ समाधान है। यहाँहरूलाई मैले अनुरोध गरेँ। र अनि अर्को कुरा हामीले चाहिँ ध्यानको कुरा गरिरहँदाखेरि यदि मनमा त्यस्तो धेरै चटपटी छ, तनाव छ, डर छ, त्यस्तो चाहिँ छ भनेदेखि त्यस्तो बेलामा चाहिँ फेरि अझै एकोहोरिएर ध्यान गऱ्यो भने झन् त्यो चाहिँ मनमा झन् शान्ति हुने, अरू बढ्ता त्यो कमी हुन्छ। पहिला ध्यान चाहिँ गर्नुपर्छ त हामी चाहिँ सबैले, तर ध्यान गर्नुको निम्ति हामीले आफूलाई चाहिँ के गर्नुपर्छ, पहिला आफ्नो शरीरलाई तयार गर्नु पर्यो, आफ्नो मनलाई तयार गर्नु पर्यो है। शरीर पहिला एकदम चाहिँ शान्त बनाउनुको निम्ति अलिकति पनि आफूलाई चाहिँ तयार गरेर अलिकति शिथिल पनि बनाउनु पर्यो, त्यसो भए अलिक बढ्ता शान्त हुनसक्छ भने त्यसपछि मनलाई अर्को चाहिँ शान्त बनाउनुको निम्ति चाहिँ प्राणायामहरू गर्नुपर्ने हुन्छ। अब प्राणायामहरूमा मुख्य रूपमा हामी चाहिँ जीवन विज्ञानमा अत्यन्तै धेरै हामी अभ्यास गर्ने भनेको र लोकप्रिय पनि हो त्यो, र त्यो हाम्रो नेपालको आफ्नै चाहिँ परम्परा अनि पूर्वीय चाहिँ सभ्यतामा आधारित नमस्कार प्राणायाम। यो नमस्कार प्राणायाम चाहिँ यो कोरोना कालमा चाहिँ अझ यो चाहिँ कति वैज्ञानिक रहेछ भन्ने कुरा है, यति चाहिँ यति यसले चाहिँ यति चाहिँ अब महत्त्व पायो कि है, पुरै त्यतिखेर चाहिँ एउटा पुरै नमस्कार भावमा चाहिँ होइन हामीले चाहिँ अब त्यो प्राणायाम गर्दाखेरि कतिपय हाम्रो चाहिँ त्यो अब कोरोना चाहिँ केही अब ब्याक्टेरिया भनौँ न त्यो, त्यसलाई चाहिँ हामीले चाहिँ पुरै श्वास मार्फत त्यसलाई चाहिँ सफाइ पनि गरेर पुरै हामीले फोक्सोलाई मुटुलाई एकदम पुरै तगडा पनि बनाएको छौँ। त्यो एउटा नमस्कार प्राणायाम गर्छु म पुरै 5 मिनट। त्यसपछि 5 मिनट भनेको चाहिँ यो नाडी शोधन दुइटै चाहिँ यो कोलालबाट चाहिँ दुइटै नासिकाबाट चाहिँ पालै पालो श्वास लिँदै यसलाई नाडी शोधन भन्छौँ हामी। यो चाहिँ अब हाम्रो रामदेव बाबाले चाहिँ यसलाई अनुलोम विलोम भनेर धेरै प्रचलित गराउनु भएको थियो होइन, हामी सबैलाई थाहा छ। त्यसपछि अनि अझै महत्त्वपूर्ण प्राणायाम भनेको आजको चाहिँ आएको छ भ्रामरी प्राणायाम। त्यो चाहिँ भँवराको जस्तो चाहिँ आवाज निकालेर पुरा हामी घाँटीदेखि माथिको चाहिँ पुरै भागलाई चाहिँ हामी खोल्छौँ है। त्यस्तो भइसकेपछि के हुन्छ भन्दाखेरि यो एकातिर हामीले नमस्कार प्राणायाम अरू प्राणायाम गर्दाखेरि चाहिँ पुरै हाम्रो मनलाई चाहिँ त्यसै पनि शान्त बनाउने काम गरिसकेका छौँ भने भ्रामरी प्राणायामले चाहिँ अनि यो माथिको मस्तिष्कको चाहिँ भागसम्म चाहिँ त्यसलाई चाहिँ एकदम त्यो फर्किने हुँदाखेरि होइन, त्यसलाई चाहिँ भाइब्रेट हुने हुँदाखेरि चाहिँ त्यहाँको जुन चाहिँ भनौँ न त्यो अहिलेको विज्ञानले पनि मानिरहेको चाहिँ त्यो चाहिँ क्वान्टम थ्योरी, क्वान्टम हिलिङ थ्योरीको चाहिँ त्यसमा सिद्धान्त प्रयोग हुन्छ। त्यो चाहिँ पुरै त्यहाँको त्यो हाम्रो चाहिँ मोलिक्युल्सहरू अथवा त्यो हाम्रो कोष कोष चाहिँ त्यो चाहिँ एकदम त्यहाँ फर्किने र दिमागमा त्यो साना साना नसाहरूमा समेत पनि रक्त सञ्चार भएर दिमागमा भएको तनावहरू, चिन्ताहरू, त्यो चाहिँ छटपटीहरू अथवा डराउने अथवा अब निद्रा नलाग्ने विभिन्न खालका जुन समस्याहरू छन् नि त्यो चाहिँ हल हुन सक्छ। र यहाँहरूले आफ्नो चाहिँ समय सुविधा अनुसार यसलाई चाहिँ गर्ने गर्नु नियमित रूपमा गर्ने गर्नुभयो भनेदेखि है सम्झी सम्झी बेलुका चाहिँ सुत्नुभन्दा अगाडि नै मात्रै पनि त्यति सम्झेर गर्नु अथवा आफू त्यस्तो समस्या भएको सम्झेर गराउनु भयो भनेदेखि धेरै चाहिँ हाम्रो चाहिँ मानसिक समस्याहरू पनि होइन, त्यो अब मस्तिष्कका कतिपय चाहिँ समस्याहरू पनि एकदम चाहिँ समाधान हुने र हाम्रा जीवनमा राम्रो चाहिँ हुन्छ। त्यस कारण म आज यो प्राणायामहरू गर्न गइरहेको चाहिँ छु। र त्यो प्राणायाम गर्नुभन्दा पहिला थोरै अलिकति आफ्नो चाहिँ शरीरलाई थोरै चलाउँ है। हामीले चाहिँ प्राणायाम गर्दैछौँ, आफैले पनि थोरै पुतली आसन गर्छौँ, थोरै अलिकति सुसुम गर्नु होला है। हामी थोरै यो प्राणायामहरू गर्छौँ है त। त्यसको निम्ति म सदा चाहिँ एउटा अब सङ्गीत लगाएर त्यसको हामी अभ्यास गर्नेछौँ। अब अलिकति थाहा दिने, त्यसो झट्ट एकैचोटि मोड्नुहुन्न। देब्रे, दाहिने, देब्रे, दाहिने, देब्रे, left right, left right, left right, अलिकति यो त्यसलाई त्यसपछि तन्काउने पाइलालाई। हातको पनि समस्या छ भने यसलाई यस्तो मजाले मजाले दबाउने ल, यस्तो पुरै थोरै हातको पनि अलिकति गरौँ, ल पुतली आसन है, पुरै यसरी होइन, पुरा यो जोडेर पुरै मार्ने। अब मैले यसको बारेमा धेरै बताइसकेको चाहिँ सम्भव होला है, यहाँहरूले भिडियो हेर्नु है यसको बारेमा, पुतली आसनको यसको महत्त्वको बारेमा यहाँ हजुरहरूले मैले पुतली आसनको चाहिँ छुट्टै एउटा भिडियो पनि राखेको छु, यसो खोलेर हेर्नु होला। यो अत्यन्तै महत्त्वपूर्ण है। मेरुदण्ड सिधा है, अनि पुरै श्वास छोड्दै यो फुर्क्याउने, यो 50 गर्ने, पुतली जस्तो फुर्काउने। है। अब है फेरि पुतली आसन मजाले फेरि गर्ने फेरि।
अब पुरा श्वास फेरौँ, पुरा श्वास भरौँ, श्वास छोड्दै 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 तल गयौँ। याद गर्नु त, यसो गर्दाखेरि यो भागमा कस्तो भयो, पुरा दुख्नु बिस्तारै श्वास लिँदै लिँदै आफै श्वास छोड्ने, फेरि ध्यान होइन? अब यो पछि हामी मजाले हेर्नु, अब पलेटी कसेर बस्नु त हुन्छ हुँदैन, पलेटी कसेर बस्नलाई पलेटी कसेर बस्नु मिल्छ। अब पुरै यसरी पलेटी कसेर बसेपछि है सजिलो भयो, सजिलो भयो भने यसरी पनि बस्न सकियो। अब यसरी यो आसन यसरी यसरी पारेर यो यसरी पनि बस्न सकियो। यसको अर्थ के हुन्छ भनेदेखि यो हाम्रो शरीर चाहिँ पुरा सन्तुलित हुन्छ नि त, के। अब यसो गर्दाखेरि अब हामी विभिन्न प्राणायामहरू गर्नलाई चाहिँ सजिलो हुन्छ है। अब त्यसको लागि सबभन्दा पहिला हामी के गर्छौँ, नमस्कार प्राणायाम गर्छौँ ल। म यसको सङ्गीत लगाउँछु। नमस्कार। र श्वास छोड्ने छोड्ने छोड्ने।
जो जो मित्रहरूले मेरो पुरानो भिडियोहरू हेर्नुभएको जन छ या हाम्रो जीवन विज्ञानको प्रयोगशालाहरूमा जानुभएको जन छ, यहाँहरूलाई त यो नमस्कार प्राणायामको बारेमा धेरै थाहा छ है। आज जसले नयाँ हेर्नुभयो नि यहाँहरूलाई म थोरै कुरा के बताउँ भने नमस्कार प्राणायाम भनेपछि यस्तै हो नि त, यहाँ नमस्कार गर्ने पुरै एउटा अभिवादन गर्ने हाम्रो पूर्वीय चाहिँ शैली संस्कार, यसको महत्त्व कति थियो भन्ने कुरा मैले अघि पनि बताएँ। यो कोरोना कालमा चाहिँ जतिखेर हामी हात मिलाउन सक्दैनथ्यौँ, हक गर्न सक्दैनथ्यौँ, त्यो बेलामा अभिवादन गर्ने कति राम्रो चलन छ भन्ने त्यतिखेर हाम्रो पूर्वीय चाहिँ सभ्यता कति परिष्कृत छ, कति वैज्ञानिक छ भन्ने कुरा त्यतिखेर स्थापित भएको थियो। अनि यही नमस्कारको भावमा हामी के गर्छौँ भन्दाखेरि त यसलाई यसरी तन्काउँछौँ। तन्काउँदाखेरि यो दुईवटा माझी औँला र यो चोर औँला भनेको यो आकाश तत्त्व भनेको आकाश यो फैलिने, त्यसपछि यो चाहिँ यो वायु र यो आकाश तत्त्व यसरी चाहिँ यो फैलिने होइन। अनि यो चाहिँ जब हाम्रो चाहिँ यसरी फैलिन्छ, मुटु फैलिन्छ, के अरे यो फोक्सो जब चौडा हुन्छ त्यतिखेर वायु चाहिँ भित्र जान सक्छ नि त होइन, भित्र पसाउने। अनि त्यसपछि यसलाई खुम्च्याउँदाखेरि यसो गर्दाखेरि चाहिँ यो फोक्सो खुम्चिन्छ, अनि त्यसपछि त्यहाँभित्रको विकारहरू झन् त्यो कार्बन डाइअक्साइड त्यो बाहिर निस्किन्छ होइन। त्यसो गर्दाखेरि हामीले यहाँ यो गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यो दुईवटा औँला, यो आकाश तत्त्व र वायु तत्त्व यो हो, यो चाहिँ छुट्नु हुँदैन। यो चाहिँ यसरी सिधाको सिधै यसो सिधै सिधै, अनि यो माथि माथि यसरी माथि लानु पनि हुँदैन, ठिक्कै सिधा सिधा सट्ट। अनि यसरी पुरै श्वास छोड्दाखेरि चाहिँ यो पुरै काखी बजाउने है। ल यसरी गर्नु होला। यसले धेरै हाम्रो मनलाई चाहिँ आनन्द शान्त बनाउने, मनमा भएका कुराहरू होइन, पीर चिन्ता तनाव जुन सबै मनको जुन यसलाई चाहिँ सफाइ गर्छ। यसको निम्ति यो धेरै यो हाम्रो चाहिँ अब एकदमै चाहिँ यो स्थापित चाहिँ यो एउटा प्राणायाम हो। अब यो सँगसँगै अब हामी अर्को प्राणायाम के गर्छौँ भनेदेखि हामी अनुलोम विलोम थाहा छ सबैलाई। हामी चाहिँ यहाँ नाडी शोधन यसरी यो बुढी औँठाले यसरी होइन एकापट्टिको यो दाहिने नासिकाको यसलाई यसरी बन्द गर्छौँ। अनि यो माझी औँला जुन छ नि यसलाई चाहिँ माथि यहाँ यो हामीले दिदीबहिनीहरूले टिका लाउने ठाउँमा होइन यहाँनिर यो यहाँ राख्छौँ। यसलाई यो चलाउँदैनौँ है, खालि यो दुईवटा औँला, यो साइली औँला र यो बुढी औँठाको काम गर्छौँ। यसरी के गर्छौँ, यहाँबाट यसरी देब्रे नासिकाबाट श्वास लिन्छौँ। यसरी श्वास लिएर अनि माथि पुगेको हुन्छ एकछिन अडिन्छौँ, कुम्भक है, त्यसलाई अन्तर्कुम्भक भन्छ है। ल यो भाषामा त्यो खालि सम्झिने, श्वास लिएर एकछिन अडिने, श्वास लिँदाखेरि धेरै स्वा हुने गरेर त्यो नगर्ने, अरूले त आफूले पनि भर्छ नसुन्ने, बिस्तारै यसरी लिएर एकछिन अडेपछि अनि यो साइले औँलाले यो बन्द गर्ने है, साइले औँलाले यो बन्द गर्ने, अनि यो बुढी औँठा यता खोल्ने, अनि त्यसपछि बुढी औँठाबाट चाहिँ छोड्ने होइन, यस्तो ठुलो आवाज ननिकाल्ने, बिस्तारै। अनि छोडेर पनि फेरि के गर्ने, एकछिन अडिने, रोक्ने, यो बहिर्कुम्भक भन्छ। अनि त्यसपछि यहीँबाटै जहाँबाट छोड्यो त्यहीँबाटै श्वास लिने, अनि एकछिन अडिने, अब यो बन्द गर्ने, यो यतापट्टिबाट जहाँबाट लिएको छ त्यसलाई बन्द गर्ने, अर्कोपट्टि खोल्ने अनि छोड्ने, यसरी एवं रूपमा यो अब हाम्रो चाहिँ समय आफ्नो चाहिँ सुविधा अनुसार यसलाई हामी 10 मिनट 15 मिनट जति पनि गर्न सक्छौँ है। तर हामी चाहिँ अब अहिले यहाँ चाहिँ 5 मिनट मात्रै खालि एउटा नमुनाको रूपमा मात्रै हो। म यसको पनि एउटा चाहिँ सानो सङ्गीत लगाउँछु र त्यही सङ्गीतको भरमा हामी त्यसलाई पनि गर्नेछौँ है। यसरी दाहिनेतिर यहाँ राख्ने, हातलाई यसरी यो ध्यान मुद्रामा ज्ञान मुद्रा राखेको हुन्छ। यसरी बिस्तारै सजिलो गरेर जसरी सजिलो हुन्छ त्यो गर्नु होला। एकछिन रोकिने, अनि बन्द गर्ने, छोड्ने, छोडेर पनि एकछिन रोकिने, अलिने, एकछिन रोकिने अनि बन्द गर्ने, फेरि यता छोड्ने, रोकिने अनि लिएर पनि एकछिन रोकिने, अब बन्द गर्ने, यता हल्का छोड्ने, छोडेर पनि एकछिन रोकिने अनि लिने। हेर्नुहोस्, श्वास लिँदाखेरि पुरै पेट फुलेको छ, नाभि बाहिर आएको छ होइन, यसरी रोकिन्छौँ। अब यताबाट श्वास छोड्छौँ, श्वास छोड्दाखेरि त पुरै नाभिभित्र जान्छ, सपक्कभित्र जान्छ। यसरी हटाउँछौँ, श्वास लिन्छौँ। अब अघि जताबाट लिएको थियौँ त्यतैबाट चाहिँ यो छोड्ने होइन, छोडेर त्यो बन्द गर्ने। कहिलेकाहीँ यताबाट यता छोड्यो भने त्यो सन्तुलित हुँदैन। अघि यहीँबाट चाहिँ लिएको थियौँ, यहीँबाट चाहिँ छोड्यौँ, अब हाम्रो सक्यो। शान्त याद गर्नु त हाम्रो दुवै नासिकाबाट, दुवै नाकको दुवैतिरको प्वालबाट हाम्रो चाहिँ श्वासलाई हामीले चाहिँ माथि मस्तिष्कसम्म पुर्यायौँ, त्यहाँबाट चाहिँ छोड्यौँ, तल नाभिसम्म पुर्यायौँ, अनि नाभिबाट फेरि चाहिँ तानेर फेरि माथि मस्तिष्कसम्म पुर्यायौँ। यसले गर्दा पुरै हाम्रो त्यो स्नायु प्रणाली चाहिँ एकदम स्वस्थ हुन्छ होइन। हेर्नु त पुरै नाडी चाहिँ त्यो शोधन हुन्छ हामीहरूलाई होइन, ऊर्जा एकदम। अब हामी एकदम ऊर्जाशील भयो भने त मन अघि नमस्कार प्रणामले, अहिलेको यो प्रणामले झन् हामीलाई मन एकदम शान्त स्थिर भइसक्यो। अब यो पछि भनेको हामी आजको सबैभन्दा महत्त्वपूर्ण प्राणायाम भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी भनेको चाहिँ त्यो भवराको जस्तो आवाज निकाल्ने, जस्तो हामी चाहिँ ओमकार प्राणायाम गर्दाखेरि गर्छौँ नि, ओ रम गर्छौँ, हो त्यो अन्तिमको आवाज गर्दाखेरि त्यो चाहिँ दाँत, यो दाँत जोडिन्छ भने जोड्यो, जोडिएन भने पनि यो ओठ चाहिँ पुरा बन्द गर्ने गरेर, अनि त्यसपछि जिब्रोलाई तालुतिर फर्काइदिने माथितिर है, अनि त्यसपछि हातलाई ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा राख्ने र पुरै यो अब थर्किनुपर्छ ल, यो पुरै घाँटीदेखि माथिको चाहिँ यो सबै भाग यो चाहिँ थर्किन्छ, त्यो पुरै थर्किएर चाहिँ त्यहाँभित्रको त्यो कोष कोष र त्यहाँको आँखाले देख्न नसक्ने त्यो नसा नसामा भएको त्यो ब्लकेजहरू होइन, जसको कारणले चाहिँ हामीलाई चाहिँ विभिन्न खालको चिन्ता तनावहरू उत्पन्न भएको हुन्छ नि, हो त्यो चाहिँ अब हट्छ है त। त्यस कारण यसलाई याद गरौँ ल। अब म यसको पनि सङ्गीत छ लगाउँछु, हामी 10 मिनट गर्छौँ है यो चाहिँ। सजिलो गरेर पुरै मेरुदण्ड, ढाड, गर्दन, कम्मरसिलाई सिधै राख्ने है, आँखा बन्द। अब यो हातलाई यसरी ज्ञान मुद्रामा राखौँ। अब यति गर्दा गर्दै सँगसँगै अब हामी पुरै पुरै ध्यानमा हामी गइसकेको हुनेछौँ ल, याद गर्नु है।
अब आफ्नो याद गरौँ त, आफ्नो मेरो मन कस्तो भयो। मन अघि खाली मन अहिले झन् शान्त भयो, मेरो मस्तिष्क पनि शान्त भयो। याद गर्नु त, अहिले पनि मनमा कुनै चिन्ता, पीर, तनाव छ त? छैन नि, हटिसक्यो। त्यसो हुँदाखेरि अब हामी पुरै आनन्द भावका साथ अब हामी 15 मिनट ध्यानमा बस्नेछौँ र ध्यानमा बस्दाखेरि पुरै आफू शान्त भएको, स्थिर भएको, खुसी भएको, स्वस्थ भएको, एकदम त्यो भाव चाहिँ मनमा रहिरहोस् र अनि त्यसैलाई सम्झेर खुसी छु, शान्त छु, स्वस्थ छु, स्थिर छु, आनन्द आइरहेको छ भन्ने पुरै त्यही भावमा डुबौँ अब 15 मिनट है त। अब आँखा कोमल बन्द, मेरुदण्ड ढाड गर्दन, कम्मर शिरलाई सिधा राखेर पुरै 15 मिनट यो सङ्गीत बजुन्जेल बिचमा एकछिन रोकिन्छ होइन, रोकेपछि पछि फेरि बज्छ र अनि त्यसपछि बन्द भएपछि हामी छोडिदिन्छ है त।
सबैको दिन शुभ रहोस्। हजुरहरूले जसले मेरो भिडियो हेर्नुभयो, हेर्ने मात्रै होइन, आफूले अभ्यास पनि गर्नुहोला। मैले कुनै नयाँ विधि केही गरेको छैन, खालि यसलाई मैले हजुरहरूलाई एउटा सधैँ गरौँ है भनेर त्यो एउटा सन्देश दिन खोजेको मात्रै हो। गर्नुहोला, यसको कुनै साइड इफेक्ट हुँदैन। आफूलाई आफ्नो लागि होइन, आफ्नो मनलाई शान्त बनाउनको लागि, आफ्नो दिमागमा रहेको त्यो तनावहरूलाई हटाउनको लागि कहीँ अस्पतालमा गएर डाक्टर साहबहरूलाई जचाएर औषधि खानुपर्छ भन्ने छैन। आफ्नो लागि हामी आफै डाक्टर बन्न सकौँ। फेरि पनि यहाँलाई शुभकामना। हरि ओम, शुभ दिन।